हेलो साथीहरू, नमस्ते। Welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै अहिले चाहिँ मैले बेलुकाबाट भिडियो स्टार्ट गर्न लागेको छु। जुन चाहिँ अहिले दुईजना युट्युबर बिच, सुनिता र बेबो बिच चाहिँ अहिले कन्ट्रोभर्सी भइरहेको छ नि त। अनि यो चाहिँ स्टार्टिङ चाहिँ कहाँबाट सुरु भयो भन्नुहुन्छ भने तपाईँहरूलाई पनि थाहा नै छ होला होइन, कहाँबाट सुरु भयो भनेर मैले भन्न त जरुरी त छैन, तर पनि मेरो मनमा लागेको कुरा चाहिँ जुन चाहिँ बेबोलाई कमेन्ट आएको रहेछ कि सुनिताकोमा किन भेट्न नगएको, किन भेट्न नगएको भनेर धेरै कमेन्ट आएको भएर चाहिँ उसले क्युएनए भिडियोमा चाहिँ उसले के भनेको थियो भने, ए म मात्रै सुनिताको घरमा, सुनिता नाना घरमा किन जाने होइन, नानाले पनि त आउँछु भन्नुभएको थियो बोजूलाई भेट्नको लागि, सुनिता नाना चाहिँ आउनु भएन भन्ने कुराहरूले चाहिँ भएको रहेछ।
यो कन्ट्रोभर्सीमा चाहिँ सबजनाको कुरा हुँदै गर्दा चाहिँ हामी पनि अब बेबोसँग पर्सनली पनि हाम्रो राम्रो म्यासेजहरू हुन्छ क्या, उहाँहरूसित बेबोसँग कुरा चाहिँ भइरहेको हुन्छ हाम्रो। बेबोले एकदम राम्रो सपोर्ट गर्नुहुन्छ। फेरि त्यो भनेर त्यो हिसाबले बेबोको तर्फबाट बोल्न लागेको नि होइन, यो चाहिँ हाम्रो पर्सनल पोइन्ट अफ भ्यू हो। कति दर्शकहरूले हेरेर पनि थाहा पाइसक्नु भएको छ होला उहाँहरूको बिचमा के कन्ट्रोभर्सी भइरहेको, के कारणले भइरहेको छ र कसको के भन्ने कुराहरू तपाईँहरूले पनि बुझ्नुहुन्छ। अब हाम्रो कुरा चाहिँ के छ भन्दाखेरि यस विषयमा उहाँहरूको बिचमा जुन मिसअन्डरस्ट्यान्डिङ भनौँ या आफ्नो एउटा एउटा तरिका हुन्छ बोल्ने, एउटा एउटा तरिका हुन्छ व्यवहारहरू गर्ने होइन। त्यही भएर जसरी अब बेबोलाई धेरै कमेन्टहरू आएको भएरको कारणले उहाँले अब केही बोल्नु भयो नि त। अब भ्युवर्सहरूलाई त रिप्लाई त गर्नु पऱ्यो, हामीले गर्ने भने भिडियोको थ्रुबाट नै हो तपाईँहरूलाई रिप्लाई गर्ने भनेकै। सुनिता नाना पनि अब जान्छु भन्दा भन्दा पनि जानु भएन नि त। सुनिता नाना पनि अब उहाँ आफ्नै व्यस्तताको कारणले जान पाउनु भएन। अनि अब त्यसरी अब बेबो मात्रै जाँदाखेरि उहाँलाई पनि अलिक अप्ठ्यारो हुन्छ। अब अर्काको घरमा दिदीबहिनी भनेर अब जाँदाखेरि पनि अर्काको घरमा धेरै जाँदाखेरि उहाँलाई नि अलिकति नराम्रो हुन्छ। कन्ट्रोभर्सीको सुरुवात चाहिँ के गरी भयो भन्दाखेरि चाहिँ
म चाहिँ सुनिता नानाको घरमा गइरहेको छु, सुनिता नाना चाहिँ आउनुभएको छैन, बोजूलाई भेट्न आउँछु भनेर पनि किन आउनु भएन त उहाँ चाहिँ भन्ने कुराबाट चाहिँ स्टार्ट भएको हो नि त।
बोजूलाई भेट्न किन आउनु भएन भन्ने कुरा अब त्यो कुरा अब सुनिता नाना व्यस्त हुनुभएको कारणले नै हुनसक्छ, जे पनि हुनसक्छ। यो भित्रको कुराहरू हामीलाई पनि थाहा हुँदैन। हामीलाई नि अब भिडियोमा जे जति देख्छौँ हामीले त्यही अनुसार नै दुईजनालाई जज गर्ने हो नि त। अब कुरा गर्दै जाँदाखेरि चाहिँ अब दुईजना बिचको ठुलै कन्ट्रोभर्सीहरू भयो, तपाईँहरूले हेरिरहनु भएको होला युट्युबमा अहिले खुब भाइरल भइरहेको छ दुईजनाको कन्ट्रोभर्सी। र अनि बिचमा चाहिँ हाम्रो बेबोको जुन सुनिता नानाको क्लिप युज गरेर बनाएको भिडियोमा चाहिँ उहाँले कपिराइट स्ट्राइक हानिदिनु भएछ। अब एउटा भ्लगर, एउटा युट्युबर अब स्ट्रगल गरेर युट्युबर बन्नुभएको मान्छेले अर्को युट्युबरलाई त्यसरी स्ट्राइक हान्दाखेरि त्यसले कतिको असर गर्छ भन्ने कुराहरू त सुनिता नानालाई नै राम्ररी थाहा होला नि त। त्यही पनि उहाँले स्ट्राइक हान्नुभयो भनिसकेपछि उहाँको मनमा चाहिँ कतिसम्मको रिस रहेछ त भन्ने कुराहरू त्यो जाहेर नै हुन्छ क्या। अब उहाँले अब आजको भिडियोमा चाहिँ सरी भनेर अब मैले रिसको झोकमा गरेँ भनेर नि स्वीकार गरिसक्नु भएको छ। त्यसरी अब यसमा आएर एकैचोटि भन्दाखेरि, एकैचोटि गर्दाखेरि त्यो के कुरा असर गर्छ भन्ने कुराहरू उहाँहरूले बुझ्नुपर्ने हो है। अब सुनिता नानाले नि बुझ्नुपर्ने हो। अब यस्तो टाइममा भनौँ अब उहाँको बेबी डेलिभरी भएको भर्खर प्रेग्नेन्ट हुनुहुन्छ, उहाँले नि उहाँको नि मुडहरू स्विङ भइरहेको हुनसक्छ। भए पनि अब यो कन्ट्रोभर्सीले ठुलो रूप नलियोस् भन्नलाई चाहिँ उहाँले अब यस्तो कामहरू चाहिँ नगर्नुपर्ने हो। तर उहाँले त्यसो गर्नुभएको कारणले गर्दाखेरि चाहिँ अब बेबोको एउटा लाइफमा नै हिट गर्ने कुरा भयो नि त। अब भिडियोमा स्ट्राइक हानिदिइसकेपछि अब अर्को एउटा स्ट्राइक आयो भने त च्यानल जान सक्छ। अब जे भए पनि एउटा भ्लगरको च्यानल जानु भनेको धेरै नै ठुलो कुरा हो। किनभने हाम्रो पनि यस्तै कपिराइट स्ट्राइकको कारणले गर्दाखेरि च्यानल गएको थियो क्या। यो सेकेन्ड च्यानल हो नि त। हामीले नि अब फेरि सुरुवात गर्दैछौँ। अब तपाईँहरूको साथ सहयोग चाहिएको छ, साथ सहयोग गर्नुहोला। अनि त्यस्तै कतिसम्म चाहिँ स्ट्राइक लागेर च्यानल जाँदा डर कस्तो हुन्छ भन्ने कुरा हामीले भोगिसकेका छौँ क्या, त्यो फिल गरिसकेको छौँ। त्यही भएर अब सुनिता दिदीले त्यत्रो ठुलो भ्लगर भएर हामीहरूको इन्सपिरेसन हो नि त उहाँहरू त। उहाँहरूलाई हेरेर हामीले भ्लगहरू गर्न सिक्यौँ होला, उहाँहरूलाई नै हेरेर हामीले भ्लग बनाउने आफ्नो मनहरू बनाएर सुरु गऱ्यौँ होला, आँट गऱ्यौँ होला। उहाँहरूले नै यस्तो यस्तो कुराहरू, रिसहरू देखाउनुहुन्छ, एटिट्युडहरू। अब हाम्रो लागि त एटिट्युड जस्तो लाग्छ नि त, त्यही भएर त्यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। इन्फ्लुएन्सरले इन्फ्लुएन्स गर्दाखेरि विचार गरेर गर्नुपर्ने हुन्छ होइन। फेरि बाहिरको समाजहरूलाई, अरू अडियन्सहरूलाई कतिको नराम्रो इफेक्ट गर्छ त त्यो कुराले भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ उहाँहरूले है। अनि अब अहिले कन्डिसन भनेको फेरि बेबोको अब बोजूलाई त्यस्तो भइरहेको छ, उहाँलाई नै अब उहाँको अलिकति अब माइन्डसेट अहिलेको जे भन्दा नि उहाँलाई नराम्रो लाग्ने, चित्त दुख्ने हुनसक्छ। कुनै कुरा राम्रो तरिकाले सुन्दा नानाले भन्नुभयो पनि अब बेबोलाई नराम्रो लाग्ने अहिलेको सिचुएसन त्यस्तो छ। अब फेरि अब त्यही हिसाबले सुन्दा नानालाई हेर्ने हो भने उहाँ नि भर्खर प्रेग्नेन्ट हुनुभएको, उहाँको मानसिक शारीरिक अलिकति कमजोरै हुनुहुन्छ। उहाँलाई नि अब भन्ने बित्तिकै सबै पहिला जसरी बुझेर अब भन्न सक्नु भएन, गर्न सक्नु भएन, दिमागमा जे भ्याट आयो त्यही गर्नुभयो, जोसमा गर्नुभयो, त्यस्तो हुनसक्छ होइन। अनि यस कुरामा चाहिँ हामी के भन्न चाहन्छौँ भने अब हुन त आजको भिडियोद्वारा उहाँ सुनिता नानाले सरी भनेर यो कन्ट्रोभर्सीलाई एन्ड गराइ नै सक्नुभयो। बेबो पनि अब पर्सनली हामीले जानेको हिसाबले उहाँ पनि त्यस्तो हुनुहुन्न। अब अहिलेलाई चाहिँ त्यो कन्ट्रोभर्सी उहाँले नै बुझ्नुभयो जस्तो छ। कन्ट्रोभर्सीको अब मेन गल्ती कसको थियो भनेर सुनिता नानाले नै बुझ्नु भएको छ होइन। हुन्छ, कतिपय गल्तीहरू सुरुवात कसले गर्यो भन्ने कुरोले फरक पर्ने हो। अब लाग्दैन नि त कहिलेकाहीँ आफूले गरेको गल्ती नि मेरो तर्फबाट त सही जस्तो लाग्छ नि त, सुनिता नानालाई पनि त्यही भएको हुनसक्छ। तर यहाँ हामी यत्रो समाजले हेर्दा, यत्रो अडियन्सले हेर्दाखेरि त गलत कुरा त गलत हामीले भन्छौँ नि। अनि त्यही भएर उहाँले चाहिँ आजको भिडियोमा सरी भनेर पोस्ट गर्नुभएको रहेछ यो कन्ट्रोभर्सीलाई एन्ड गराउनलाई।
अनि सुनिताको चाहिँ के गल्ती भयो भने सुनिता नानाले चाहिँ के भन्नुभएको रहेछ भने बोजूले के बेबोले चाहिँ सुनिता नाना मेरो घरमा आउनु भएन भन्ने कुराले चाहिँ म अरू जस्तो फ्याल्यालाई ह्याल्यालाई गर्दै हिँड्ने होइन, कार्तिके कुकुर जस्तो म डुल्दिनँ भन्ने जस्तो कुराहरू गर्नुभएको रहेछ होइन। यो क्लिप त तपाईँहरूले हेर्नु नै भएको होला।
युट्युबमा भाइरल छ नि त यो क्लिपहरू।
कार्तिके कुकुर भएको चाहिँ सुनिता नानाले काट्नु भएको रहेछ, अर्को ह्याल्यालाई फ्याल्यालाई भएको चाहिँ भन्नुभएको रहेछ। अब यस्तो बेला यस्तो त भन्न नमिल्ने हो नि त, एउटा युट्युबर भइसकेपछि अर्को युट्युबरलाई भेट्न जाँदाखेरि ए कार्तिके कुकुर जस्तो म जाँदिनँ अरूकोमा, त्यस्तो त भन्न नमिल्ने हो। पहिलो कुरो चाहिँ त्यो गल्ती भयो। र अर्को कुरो चाहिँ जुन बेबोको भिडियोमा चाहिँ सुनिता नानाले स्ट्राइक हान्नुभएको रहेछ नि त, यो दुइटा मेन गल्ती भनेको चाहिँ यो हो क्या भएको चाहिँ।
उहाँले चाहिँ त्यो गर्नुहुन्थेन। अब यो सिचुएसन अनुसारले नै अब जे गर्नुभयो त्यो गलत गर्नुभएको हो। हाम्रो भनाइ नै त्यही नै हो। हामी त्यो लगायत कति कमेन्टहरू हामीले उहाँहरूको भिडियोमा नि हेर्न सक्छौँ, यही नै हो गल्ती चाहिँ हाम्रो सुनिता नानाद्वारा भएको हो। अब हुनसक्छ सुरुवात गर्दाखेरि, सुरुवात हुँदाखेरि अब त्यो इन्टेन्सन थिएन भने पनि अब परिस्थितिले गर्दा अहिले गलतै भइरहनु भएको छ। त्यही भएर अब हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि अब बेबोको यो सिचुएसनमा बेबो हजुर स्ट्रङ हुनु है। अब यो कन्ट्रोभर्सीहरू यो कुराहरूमा तपाईँ नअल्मलिनु। अब कपिराइट स्ट्राइक पनि रिटर्न गरिसक्नु भयो भन्नुभएको थियो सुनिता नानाले आजको भिडियोमा। सो अनि अब कपिराइट नै हटाइदिइसक्नु भएको छ भने अब मिलेर जाउँ भ्लगरहरू, हामी एकअर्कालाई नै सपोर्ट गरेनौँ, एकअर्कामै झगडा गऱ्यौँ भने गाह्रो हुन्छ।
गरिसक्नु भएको छ।
हामी त एक परिवार जस्तो हो, भ्लगर भ्लगर भनेपछि एउटै युनिटीको मान्छे हौँ हामी है। एकअर्कालाई त्यसरी रिस राग राखेर गाह्रो हुन्छ पछिसम्म, मिलेर गरौँ।
यति भन्दै हाम्रो भिडियो चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छौँ। साथीहरू, हामीबाट केही गल्ती भएको छ भने चाहिँ हामीलाई माफ गरिदिनु होला, सरी भन्न चाहन्छौँ।
साथीहरू त्यही हो, हामीबाट केही बोल्दा बोल्दै बढी बोलियो होला या बोल्न खोज्दाखेरि भन्न खोजेको कुरा एउटा र शब्द अर्को भएको हुन सक्ला, त्यो कुरामा चाहिँ हामीलाई क्षमा गरिदिनु होला, हामीले केही बढी बोलेको भए।
र नबिर्सिकन चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई बाई, लट्स अफ माया।
अनि तपाईँहरूलाई एउटा कुरो हामीले के भन्न चाह्यौँ भने हामीले उपासना कलेक्सन ओपन गरिसकेका छौँ, टिकटकमा फलो गर्नुहोला हामीलाई। हामीले रिजनेबल प्राइसमा इयरिङ्सहरू अनलाइनमा राखेका छौँ। अहिले चाहिँ हाललाई चाहिँ हामी काठमाडौँ एरिया, रिङ रोड एरियाभरि मात्रै डेलिभर गर्छौँ भने अब बिस्तारै बिस्तारै हामी पछि अलि एक्सपान्ड गर्न सक्छौँ। तर हालको लागि चाहिँ अहिले हाम्रो उपासना कलेक्सन गएर टिकटकमा चेक गर्नुहोला, इन्स्टामा नै छ, फेसबुकमा पनि छ। हजुरले गएर पेजहरू फलो गर्नुहोला, अपडेटेड हुनुहोला। हामीले राम्रो राम्रो इयरिङ्सहरू रिजनेबल प्राइसमा, अफोर्डेबल प्राइसमा ल्याएका छौँ, अफर पनि दिने नै छौँ र भ्यालेन्टाइनको लागि स्पेसल अफर छ, त्यसको लागि stay tune guys. Bye bye.